होइन, आज एका बिहान एक्कासी हुस्सु उतार आउँदैछ त पूर्वदेखि। घाम त्यहाँ निस्किराखेको छ भर्खर। यसले चाहिँ पुरा चिसो लिएर आयो, लु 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 जाडो भयो। तारा दिदी नि आउनु न, तारा दिदी आउनु न, बुढाबुढी बसेर खाऊँ न, आउनु न हौ, आउनु न, आउनु न, आउनु न हौ, के साह्रो, सँगै बसेर खाऊँ न, आउनु न, बस्नु। कहाँ भागे हो तारा दिदी? ए आमा छोरा चाहिँ लुकेर खाएको अरे। ल मै पनि सर्दा हुन्छ नि त हौ, के साह्रो हौ।
भयो, म त भात खान्न।
आउन आउन खाऊ न हौ, माया गरेर दिँदा नि अहिले।
भयो, कस्तो रिस उठ्ने। भयो, म तपाईँको जुठो खाने हो।
त्यसो तिमीले मलाई माया गरेका छैनौ, थाहा भइसक्यो।
ए ल्याउनु गर्दा म त।
खाऊ थोरै खाऊ, झन् धेर लिएर आएको। मान्छे कालो भयो भने मन चाहिँ सफा छ है यो केटोको। ल छैन डट।
ल निकी।
ल हाम्रो निक्कीले चाहिँ यस्तो खाँदैछ है उफ्री उफ्री।
ल।
हेलो नमस्ते, सेवा मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लग मैले घरैबाट सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अनि सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जति पनि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू मित्रहरूले सबैजनाले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला है त। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, ताकि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला। अनि भिडियो हेरेर है, अनि तपाईँहरूको पनि म भिडियो हेरेर कमेन्ट सहितको सब्सक्राइब गर्नेछु भन्दै आजको भिडियो सुरु गरेँ साथीहरू। के कस्तो हुन्छ आजको भिडियो तपाईँहरूले भिडियो मार्फत नै जानकारी पाउनुहुनेछ अथवा थाहा पाउनुहुनेछ है त। ल त है साथीहरू, अब म ड्युटीतिर लाग्नु आँटेको, हस् त भेटौँला ड्युटीतिर है त। होइन, आज एका बिहान एक्कासी हुस्सु उतार आउँदैछ त पूर्वदेखि। घाम त्यहाँ निस्किराखेको छ भर्खर। हुस्सु चाहिँ सुरुरुरु आइरहेछ ऊ बुइ बुइदेखि, फेरि आकाशतिर छैन है, माथितिर छैन, यो चाहिँ पुरा हुस्सु आइरहेछ ऊ, भर्खर आउँदै गरेको यो चाहिँ। यसले चाहिँ पुरा चिसो लिएर आयो, लु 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 जाडो भयो, पुरै चिसो लिएर आयो हुस्सुले। छ्या, अहिलेसम्म तातो तातो थियो, अहिले पुरा चिसो भयो, अचम्मै भयो हौ यस्तो। यता परतिर हुस्सु खासै छैन होइन, यता र हुरुरु आउँदैछ, परको मान्छे नदेखिने गरी आउँदैछ। यताको चाहिँ परैसम्म देखिन्छ। यी हेर्दा हेर्दै बाक्लो कुहिरो आइसक्यो, यी यस्तो नि बाक्लो न बाक्लो। ए यतापट्टि पनि अहिले एकैछिनमा नदेखिने भइगयो, यी बत्ती बालेर आउँदैछ पिल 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 गरेर। एकैछिनमा हुस्सु कहाँदेखि आयो आयो। तल हाम्रोतिर चाहिँ एकदम हुस्सु थियो र भिडियो बनाइएन साथीहरू। यता आएको यता आएको त हुस्सु नै छैन, सुनसान एकदम सफा पो छ, घाम पो लागिरहेको छ। ती कति यसरी छुटाउँछ मौसमले, प्रकृतिले भनौँ न यसरी छुटाउँछ। ती कति धेरै पनि छैन, 1 किलोमिटर तलतिर मात्रै हो। यता चाहिँ पुरा यस्तो छ कि घाम लागिरहेछ। हाम्रोतिर चाहिँ ती परतिर मान्छे नदेखिने गरी हुस्सु लागिरहेछ। धरान बजारतिर चाहिँ हुस्सु नै छैन साथीहरू। यतातिर चाहिँ मजाले घाम लागिरहेछ है, यतातिर चाहिँ तातो छ, हाम्रोतिर चाहिँ हात पक्राएर। भानुचोकतिर चाहिँ एकदम मौसम सफा छ है, क्लियर छ, घाम लागिरहेछ। हाम्रोतिरको चाहिँ पुरा जाडोलाई समाएर बस्नुपर्ने अवस्था आएको थियो, घरै फर्किँदा त्यो पनि हराइसक्छ होला। हतार गरेर चोक है, भानु चोकदेखि म चाहिँ सिधै ठाडै जाँदैछु नगरपालिकासम्म। पहाड जाने गाडीहरू पुरा लागिरहेछ यता, यहाँ माथिसम्मै छ। यो चाहिँ सबै पहाड जाने गाडीहरू।
भ्लग बनाउनुहुन्छ क्या हो?
भ्लग बनाउँछु त।
भ्लग चाहिँ किन
ए यता देखाउनु त बिर्सिएछ पो हौ भ्लगमा त। ल उहाँहरूलाई लिएर आएको थिएँ, अब छोडिराखेर फर्किन्छु। कि कति टाइम लाग्छ पर्खिन?
टाइम खै कति लाग्छ, साह्रो धेरै त लाग्दैन नि, यहाँ सोध्नुको लागि मात्रै आएको।
सोध्ने मात्रै, उसो फर्किँदा मिलाऊँ त। ल साथीहरू, खाना खानु आएको है। अब खाना खाएर फेरि ड्युटी जानलाई। यहाँ तातो तातो भात, आज चाहिँ मौसम चिसो चिसो छ हाम्रोतिर, पुरा हुस्सु लागिरहेछ है, हुस्से लागिरहेछ। अब खाना खाएर जाने। ल साथीहरू, अब खाएँ है त। तारा दिदी नि आउनु न, तारा दिदी आउनु न, बुढाबुढी बसेर खाऊँ न, आउनु न हौ। तातो तातो बाफ उडिरहेछ, आउनु न यहाँ। आउनु आउनु न, आउनु न हौ, के साह्रो, सँगै बसेर खाऊँ न, आउनु बस्नु। कहाँ भाग्यो हौ तारा दिदी? बुढाबुढी सँगै बसेर खाऊँ न, आउनु नि।
पर ए हल्लिन्छ र यो क्यामेरा के भएर हल्लिँदैछ? लु चाहिँ नखा न, अन्त भाइलाई राखिदिए। भाइको त एउटा मात्रै अन्डा त, तेरो दुई तिनवटा अन्डा।
ओ आमा छोरा उतापट्टि छन्। ए आमा छोरा चाहिँ लुकेर खाएको अरे। ल दुईजना चाहिँ लुकेर खाँदैछ। क्यामेरा पुरा हल्लिँदैछ हौ, यो के मिलेन हौ, त्यो हुनुपर्ने। ल यो मेरो अर्को स्ट्यान्ड। खाऊ खाऊ, मजाले खाऊ, तातो जाडोमा। ल म पनि खान्छु।
भुइँमा केही पनि नराख्नु है, यो टिप्ने जान्ने होइन, आफ्नो भागमा यसो छेउमा राख्नु है हड्डीकोमा।
त्यो पानीहरू चाहिँ के हो खाने ठाउँ?
खै के हो यो साङ्कनले? तेरो भन्नु कस्तो हुन्छ त?
आमा छोराको
अन्डा तिनवटा तिनवटा खान्छ दिनमा।
खाओस् न हौ, उसकै लागि त कमाइदिएको नि हामीले।
हो, तेरो कपालमा त ट्याक्क खोल्दै खोल्छ त।
साथीहरू, आज चाहिँ फर्स्टचोटि धेरै समय पछाडि बिहान यसरी सँगै बसेर खाएको है। यहाँ म पनि छु। यो स्ट्यान्डै भएन हौ।
त्यो
ल
अब चाहिँ
अलिक घुमाउ न यता नि,
तपाईँतिरै छ हौ।
हल्लिन्छ नि त
हल्लेकै छैन।
जाडोमा तातो तातो खाना। फर्स्टचोटि धेरै समय पछाडि बिहान खाना खाएको है हामी चाहिँ फ्यामिली।
यो अन्डाको सेतोमा के पाउँछ, रानीमा के पाउँछ भन।
मै पनि सर्दा हुन्छ नि त हौ, के साह्रो हौ, मै पनि सर्दा हुने हो साथीहरू। अघि दिमाग छैन है खाएको सुरुमा।
यसो चोर्दा पनि हुने हो।
तारा दिदीले मेरो तरकारी चोरे चोरैछ जहिले।
जहिले होइन, आज मात्रै मिठो हुँदा मात्रै चोर्ने हो। त्यो त दार्जिलिङको खौरी है। मेसिन छैन, मेसिन छैन, त्यत्रो महँगो लाएर मेसिन ल्याइदिएको छु नि।
आज चाहिँ शहीद दिवस परेकोले नानी पनि हामीसँग आज खाना खान एकै टाइममा भयो। आज खुसी लाग्यो।
म त दुःखी छु भएर
किन दुखी?
अन्डा तिनवटा मात्रै खानु पाएर।
खै अफरोज भाइ
पछि
खानु खानु
यो चाहिँ भातले अड्किन्छ, यो खस्रो भात हो।
ठिक छ, खस्रो
तर गिलो भात पकाउँछु भोलि।
गिलो त मन पर्दैन।
किन किन हाँस्नु?
भोलि पकाउँछु भन्नु।
नानीले पो पकाएको नि मैले त भोलिदेखि पकाउँछु भनेको त ऊ पो हाँस्छ।
खाना पकाउने चाहिँ नानी अरे, आमाले चाहिँ भोलिदेखि चाम्रो पकाउँछु अरे क्या, ए गिलो पकाउँछु अरे। पकाएको चाहिँ नानीले, नानी यस्तै ठिक छ, मलाई यस्तै मनपर्छ।
विशेष तरकारी लिएर आउनु ल, म लिएर आउनु न।
जहिले चोरेर यार।
खै भित्री बोले खै यार, यो लुगा त कस्तो महँगोको लुगा कसरी बुवा आयो?
के जाति
त्यो
भेषमा के को भयो बाहिरबाट भेषको होइन।
भयो, म त भात खान्न।
आउन आउन खाऊ न हौ, माया गरेर दिँदा नि अहिले।
भयो, कस्तो रिस उठ्ने भयो। म तपाईँको जुठो खाने हो।
त्यसो तिमीले मलाई माया गरेका छैनौ, थाहा भइसक्यो।
ए ल्याङ्ग गर्छ म त।
खाऊ थोरै खाऊ, झन् धेर लिएर आएको। हेर्नु साथीहरू, बुढीले मलाई माया गर्दैन रहेछ, जुठो खाइदिएन।
सोधेर पो ल्याउनु।
अब यत्रो खानु म बुढीलाई खाना दिएको खानै खाइदिएन, अब यत्रो खाइसक्नु पर्ने हुन्छ।
धुनु नि कस्तो नधुइको क्या? ए नधुइको क्या? धुनु।
ए माया नगर्ने बुढी, ए माया नगर्ने बुढी।
युकी युकी युकी
मासुको गन्ध भेटेर।
युकी युकी आऊ आऊ युकी युकी घर आऊ।
बुढो भइएछ साथीहरू, दाल पनि अड्किन खोज्छ हौ, के साह्रो हौ।
त्यति धुइदिनु नि अर्को त्यो तिनवटा त नि हौ।
म कुखुरालाई
युकी
के चाहिँ तिनवटा
आऊ घर आऊ, घर छिटो छिटो युकी
मासुको गन्ध,
भान्जी त्यसलाई खेलाउ त।
त्यसको मासु पाएको
युकी लौ।
मासुको गन्ध देखेर त।
तिन सिटी मात्रै लगाएको थिएँ, कत्रो कत्रो मासु लगाइदिएको अनि त्यसलाई
झरेको नि नटिप्नु लाग्नु हुँदैन। आयो युकी अझै छैन, अझै छैन।
अड्किन मात्रै खोज्छ हौ साथीहरू।
फेरि आज चाहिँ खाना पनि धेरै खानु पर्यो, बुढियाको लागि लिएको, बुढियाले खाइदिएन। ल साथीहरू, अहिले चाहिँ यता नै उक्रियो है, खाना खाएर आएको पुरा उक्रिरहेछ, पुरा उक्रियो यतातिर। अघि दुम्म थियो, ओहोरतिर पोहोरतिर केही नदेखिने थियो, अहिले चाहिँ उक्रेर सफा भयो। ए अहिले चाहिँ क्लियर भएको छ। ल साथीहरू, हेर्दै गर्नु होला है। म चाहिँ अहिले खाना खाएर आएको ड्युटीदेखि अब खाना खाएर घरदेखि आएर अब भिडियो जोड्दैछु है साथीहरू। अब हेरेर साथ दिनु होला के कस्तो हुन्छ। ल सुमन साथीले बिस्कुट दिँदैछ कुकुरलाई, बिस्कुट दिएर भएर त्यसले पनि खासै खानु मन गरेको छैन, फकाइ फकाइ दिँदैछ। मान्छे कालो भयो भने मन चाहिँ सफा छ है यो केटोको एकदम। बाजे खानु मन नलागी नलागी खाँदैछ।
ल यस्तै गर्छ
भागो, यत्रो बिस्कुट छ हातमा
दुईचोटि दिँदा
बाजिया।
सानो फुलेको निक्ली चाहिएको छ होइन भाइ?
अनि त नि कुकुरै हो क्या, कुकुरलाई दिएर फेरि खाँदैछ यो त कुकुर हो क्या, कुकुरलाई दियो अरे फेरि खाँदैछ उसले पनि।
पैसा पऱ्यो कि खायो
खानु कुकुरले खानु।
then they
ए मतलब सुमन
खाँदैछ।
बिरामी छ क्या त्यो भएर खानु मान्दैन।
तिमीले खाएन त्यही भएर उसले पनि खाएन।
के बिमार छ यसलाई?
बिमारी होइन यसलाई, होइन बिमारी होइन यसलाई, यो तार कनेर निक्लेको तारले काटेको।
है, त्यो बिरामी झोक्री खान्छ। होइन बिरामी कुकुरहरूको अनुहारै अर्कै हुँदो रहेछ क्या।
ए खाएन ओकालो भाग्दैछ, भाग्छ, खाएन। साथीहरू, मेरो साथी एउटा कुकुर छ है, यहाँ कुकुरलाई दिएर ऊ पनि खाँदैछ।
नखाएको के अन्त
ल
डट पनि हो पि।
ल निकी,
छैन डट। ल हाम्रो निक्कीले चाहिँ यस्तो खाँदैछ है उफ्री उफ्री।
ल ल निकी क्याच।
हाम्रो कविराज सरको कुकुर निक्की उफ्री उफ्री खाँदैछ।
गाडी धान्न सजिलो छैन नि, गाडी लाग्छ नि।
ल
ए समाएन
त्यसै पनि आएको नि
समातेन समात। ल निकी
समाएन,
छैन आइपुग्नु भयो क्या।
क्याच है निकी। ल सकेन।
सकेन।
जोडी थियो तिमीसँग?
ल निकी,
माथि माथि
150 रुपियाँ त लिएँ, अब के गर्नु?
कहाँ कहाँ
लिनुभयो साथीभाइ हो होइन।
ल निकी फेरि क्याच।
साथीभाइ हो, फेरि कम्ती लिएको नत्र 300 त माग्थेँ मैले।
ल निकी
कत्रो तागत लाग्छ हौ, गाडी छिटो उम्रिन्छ
खै
खोइ क्याच गरेन त निकी।
होला गाडी तान्दा।
चौधरीले फ्याल्दिनै जानेन,
अनि ड्राइभर दालाई फोन गरेर ड्राइभर दा
ल निकी फेरि अहिले फेरि क्याच।
एउटै समाएन, भएन भएन,
अनि पुऱ्याएर आएको नि त्यही पनि भने त
ल निकी क्याच क्याच।
म त केही पनि छ नि त।
सिधा बनाउँछ म त
समायो।
अर्को
ल निकी फेरि,
चौधरीले दायाँ बायाँ फ्याल्दैन त।
सिटीमा कन्ट्याक्ट गर्नु कहाँबाट फोन गरेर आएको
फेरि निकी।
सिटीमा भएर फोन गरेको क्या,
खायो खायो,
कति लिँदो रहेछ
ल निकी,
400 लिँदो रहेछ।
ल निकी
ए ड्राइभर त 150 550 अघि अगाडि एक ट्रिप हाल्नु
हानेको छुइनँ नि, त्यही बस
क्याच खोइ गरेको
गरेन,
बोलाएर गइहालेँ।
सक्यो भाइ।
सक्यो।
निकै गर्ला
अब घर जाने है, घर माता है निकी,
निकै घर जा।
यहाँ जाने कि यता यता यहाँ जा घर जाने अब।
घर घर घर।
घर घर।